मघौटा, ढमार र मागर लगायतका विशेष गीत र नृत्यहरूमा पश्चिम नेपालका थारू गाउँहरू यति बेला गुन्जायमान छन्। प्रचलित रूपमा माघी भनिने माघ पर्व थारू समुदायको नयाँ वर्ष हो। यो वर्षको तयारी 15 दिन पहिलेबाट सुरु हुन्छ।
माघी त हाम्रो भव्य रमाइलो, हजुर एकदम। नाचगान खानपिन आफ्नो वर्ष दिनको चाडबाड।
पश्चिम तराईमा थारू समुदायका लागि माघ विशेष पर्व हो। यस पर्वलाई विशेष बनाउन थारू बस्तीहरूमा घर आँगनको सरसफाई, नयाँ कपडाको जोहो, परम्परागत खानाका सामग्री सङ्कलन र सामुदायिक छलफलहरू चलिरहेका छन्। थारू समुदायले ढिक्री, घुङ्गी, माछा, सुँगुरको मासु, जाँड लगायत परम्परागत परिकार तयार गरिरहेका छन्।
खुब रमाइलो लाग्यो। हाम्रो संस्कृति, थारू संस्कृति यस्तै चाहिन्छ। राम्रो भयो, एकदम राम्रो। सब चारैतिर से मान्छे जुटिया आइराखेछन्, आफ्नो भाषामा नाच गाना सुनाउँछन्, आफ्नो पेहरान पेहरे, गहना गुट्ठी सब मगौरी तौक यो सब नेहगा घरान चोलिया सबै लगाएर आएछन्। पुरानो संस्कृति छोडे छैनन्।
गाउँ गाउँमा आयोजना हुने मेला महोत्सवमा थारू लोकनाचहरू तथा गीतहरूको रौनक उस्तै छ। अहिले थारू समुदायले मेला महोत्सवकै आयोजना गरेर माघ मनाउने गरेका छन्। यसले थारू संस्कृतिको संरक्षण र सम्वर्धनमा टेवा पुग्ने स्थानीयहरूको विश्वास छ।
जुन हाम्रो नयाँ पिँढीहरू आउँदैछन्, सानसाना छन्, उनीहरूलाई हाम्रो पुर्खा अग्रजहरूले हाम्रो पहिलाको चलन यस्तो थियो, यो तरिकाले चलाउँथ्यौँ र यस्तो कपडाहरू लाउनुपर्छ, यो हाम्रो ड्रेस हो, यो हाम्रो पहिचान हो र हामी चाहिँ पहिला चाहिँ यो तरिकाले हामी खेती गरेर यस्तो गर्छौँ, हामी हाम्रो ढकिया पहिचान हो, त्यो चिजहरू यस्तो यस्तो हुन्छ भनेर ती आउने पिँढीहरूलाई देखाउनुपर्छ र सिकाउनु बनाउन लगाउनु पर्छ जस्तो लाग्छ है मलाई।
बितेको वर्षको समीक्षा र आगामी वर्षको योजना बनाउने, घर व्यवहारको बन्दोबस्त गर्ने र गाउँको अगुवा अर्थात् बडघर महटवा निर्वाचन गर्ने पर्व पनि यही हो। हप्ता दिनभन्दा लामो चिसोले कठ्याङ्गिएको छ पश्चिम नेपालको तराई, तर यही तराईमा यति बेला थारू बस्ती गुल्जार बनेको छ। माघीको चहल पहल थारू बस्तीमा छ। यति बेला थारू बस्तीका स्थानीयहरूले माघी पर्वको रौनक महसुस गरिरहेका छन्। ठाउँ ठाउँमा महोत्सव मेलाहरूको आयोजना भइरहेको छ, नाचगान भइरहेको छ र खानपानको तयारी भइरहेको छ। पश्चिम नेपालको तराईमा बसोबास गर्ने थारू समुदायले वर्षौंदेखि संरक्षण गरेर ल्याएको यो परम्परा अहिले पनि संरक्षणकै प्रयासमा जुटिरहेको छ थारू समुदाय। क्यामेरामा दिपेन्द्र शाहीको साथमा नवीन नेपाली, एनटिभी, कोहलपुर।